ऊ बाबु।
आधा साँझ
मम्मी।
उही
भाइ नजिक आएर के छ?
हजुर। नाला नाला करैठ है गोर करै।
अरिन्या ना लगो हैं जावे घोर कराई ते अरिन्या प्रथम
मामा।
ना करले न ना करले।
बहुते बड़का है ना। सर्पले जल पनि जो किन निकालेको हुन्छ।
मेरो
टक्ने।
दर्शकबिनहरू नमस्कार, म स्नेक एक्सपर्ट दीपक नेपाल। बिहानको समयमा चाहिँ एउटा चाहिँ सर्प देखा परेको थियो र सर्प आएको छ भनेर चाहिँ फोन गर्नुभएको थियो र सर्प चाहिँ यहाँनिर देखिसकेको छु
ल
र यो सर्प निकालेर देखाउन गइरहेको छु तपाईँलाई कुन सर्प हो भनेर।
मम्मी।
र साप चाहिँ अब यो इँटाको साप चाहिँ यो इँटाको तल डल्लो परेर बसेको छ। नजिक आऊ तपाईँ।
ओहो ओहो।
उनु।
मजा
मम्मी, मम्मी,
देखिला।
कसरी बसेछ? ए भाइ।
चुप नहल्ला नकर्ने।
निकाल त
उताको पनि।
र अब म यो सर्प चाहिँ समातेर चाहिँ देखाउन गइरहेको छु। नजिक आउनु, नजिक आउनु।
या या
ए धोनी हल्ला खाल्ला मत गर, फेन तोनी के व्यवस्था लगा दे म।
रिकॉर्ड में आज हला।
ल यता बाहिरपट्टि आउनु।
गोर कराइ त है, गोर कराइ त।
सुन्नु सुन्नु, हल्ला नगर्न ल, चुप लाएर बस्नु।
हजुर, ल ल ल बाबु।
तपाईँलाई थाहा छैन नि सर्पको बारेमा यो के हो।
अँ अँ
यो साप भनेको विष नभएको सर्प है, टोक्ने काममा एकदम अगाडि हुन्छ है।
हजुर।
र यसलाई म टोकाएर पनि देखाइरहेको छु। यो चाहिँ विष नभएको सर्प, यसलाई साखर सर्प भनेर चिनिन्छ। इङ्ग्लिस नाम वुल्फ स्नेक हो। यो टोक्ने काममा एकदमै धेरै अगाडि हुन्छ। यो चाहिँ करेट सर्प होइन। करेट चाहिँ कस्तो हुन्छ भने करेट सर्प चाहिँ कालो रङको हुन्छ। हुन त दुध जस्तो सेतो रङको पनि हुन्छ, तर प्रायः जस्तो करेट सर्प चाहिँ कालो रङको हुन्छ। र यो टोक्ने काममा एकदमै धेरै अगाडि हुन्छ होइन, टोक्छ यसले।
काटा काटा
टोक्ने काममा एकदमै धेरै अगाडि हुन्छ कि यो सर्प।
हेर्नु त, सानो छ, हेर्नु त रिसाएको।
यो टोक्ने काममा चाहिँ एकदमै धेरै अगाडि हुन्छ यो सर्प। र प्रायः जस्तो मान्छेलाई चाहिँ यो सर्पले टोकिरहेको हुन्छ, मान्छेले चाहिँ करेट सर्प सम्झिन्छन् कि।
हेर्नु त, ऊ कस्तो रिसाएको।
यो टोक्या टोके गर्छ, यसको कामै यस्तै टोक्ने काम हो।
ए कस्तो मुख हो।
करेट सर्पले यसरी टोक्दैन कि।
ऊ बाबु बुझी।
अब यो भनेको करेट सर्प होइन, यसले टोक्यो भनेदेखि डराउनु पर्दैन। यो चाहिँ विष नभएको सर्प हो। करेट सर्प लाटो किसिमको हुन्छ, त्यसलाई चाहिँ यसरी दाबे ओऱ्यो भने मात्रै टोक्छ, यसरी समाउँदाखेरि त्यसले टोक्दैन कि। रगत पनि आइरहेको छ यहाँबाट।
रगत नाम।
यहाँबाट। यो चाहिँ विषालु सर्प होइन है त। मैले त्यही भएर तपाईँहरूलाई टोकाएर देखाएको, यो चाहिँ विषालु सर्प होइन, यसले टोक्यो भने चाहिँ डराउनु पर्दैन भनेर है त।
होइन,
करेट सर्प भएको भए म यसरी टोकाएर देखाउँथिनँ कि।
देखाउँदैन हो।
याद छ कि छैन भाइ? यसको कामै टोक्ने काम हो कि।
ए हेने।
यसको चाहिँ मुखमा एकदमै धेरै दाँत हुन्छ, मसिनो मसिनो, र यसले टोक्दाखेरि चाहिँ एकदमै धेरै दुख्छ।
तगेन कथी बाबु बुझी।
करेट सर्पले टोक्दाखेरि चाहिँ यति धेरै दुख्दैन, हल्का सानो कमलाले टोके जस्तो दुख्छ भने यसले टोक्दाखेरि चाहिँ बाउको बे देखिन्छ, उस्तो पनि हजुरबाउको पनि बे देखिन्छ कि।
हजुर, धेरै दुख्ने,
यसले टोक्दाखेरि एकदमै धेरै दुख्छ। गोबरले टोक्दाखेरि पनि यति दुख्दैन, धामीले टोक्दाखेरि पनि यति दुख्दैन। सर्पहरूमा सबैभन्दा धेरै दुख्ने भनेको यही सर्पले टोक्दाखेरि धेरै दुख्छ।
धेरै दुख्ने।
र यो सर्प राम्रोसँग चिन्नु होला। यो सर्प चाहिँ यस्तो हुन्छ, यो टाउकोदेखि नै यो पुच्छरसम्म चाहिँ बुट्टा हुन्छ। टाउकोदेखि नै यदि पुच्छरसम्म बुट्टा छ भने यो चाहिँ करेट सर्प होइन।
बेसी लम्बर ना
करेट सर्पको चाहिँ यस्तो यो टाउकोतिर चाहिँ बुट्टा हुँदैन र करेट सर्प चाहिँ कालो हुन्छ है।
करेट सर्प चिन्ने तरिका भने यो यहाँ टाउकोदेखिबाट यति घाँटीसम्म करेट सर्पको बुट्टा हुँदैन। अनि त्यसपछि यो तल यतिदेखि तल चाहिँ कालो कालो धर्का भयो भने त्यो चाहिँ विषालु करेट सर्प हो। यो चाहिँ विषालु सर्प होइन है त।
होइन।
ल डिबा सिबा कुछो लिया भयो।
ल्या एगो डिब्बा ल्या दे।
र विषालु सर्पले विष हालेर टोकेको अवस्थामा मात्रै मान्छे मर्ने हो, सर्पले टोक्ने बित्तिकै मान्छे मर्दैन है।
बोतल में डूब जाता है।
डुब जता पात्र बोतल हमरा बोतल होता डिब्बा त हो कि न हो।
गाउँघरमा के अन्धविश्वास छ भनेदेखि सर्पले टोक्ने बित्तिकै मान्छे मर्छ भन्ने अन्धविश्वास छ। सर्पले टोक्ने बित्तिकै मान्छे मर्दैन। यदि विषालु सर्पले विष हालेर टोकेको अवस्थामा मात्रै मान्छे मर्ने हो। र यो चाहिँ विष नभएको सर्प, यसको काम भनेको एकदम टोक्ने काम हो। यसले चाहिँ टोक्ने काम मात्रै गर्छ। अनि यसले खाने भनेको माउसुलो खान्छ है। घरमा बत्ती बाले हुन्छ नि, बत्ती बालेकोमा चाहिँ राति भुसुनाहरू आउँछ, त्यो भुसुना खानलाई माउसुलो आउँछ, माउसुलो खानलाई यो आउँछ।
अँ ए
यसलाई खानको लागि फेरि जुन ओरिजिनल विषालु करेट सर्प हुन्छ त्यो आउँछ यसलाई खानको लागि।
त्यो
र जहाँ त्यो करेट सर्पहरू हुन्छ त्यहाँनिर त्यसलाई खानको लागि फेरि अरू अरू प्रजातिको सर्पहरू आउँछ।
एकरा पर बोतले कैसे हँसत
ना होते
हो जाई कौनो में हो जाई।
आ बिरको हो जतै गया हो जतै।
कति रक्सीको बोतल त होइन नि यो, पानी के
ना पानी खाइले।
रक्सीको भए पनि त्यहीँबाट मातेर बस्छ।
अब चार बोतल हो गए वैसे बिगारी भरत है।
रक्सी खाने मान्छे पनि छैन र कहाँबाट
तनका बढ़िया टाइप के बोतल नहीं है ना, साफ वाला। नाग भगवान के ऐसा कचरा मचरा में रख देम तो वही
ना निमनमा राखेको पऱ्यो।
बोतल थियो, मैले लिएर आइनँ क्या।
ना दारू ना हो।
उहो न ढुकेला मानै थियो।
ये घुसेका कहाँ माने, ये काटेकै चक्कर में हो अभी। कौन सांप हो? घर करे था
चिन्तु न कहतु न
नहीं।
ना चिने वाला आदमी कह कि बाप रे बाप रे घर करेट काट देला।
काट देलक।
ओकरे चलते पहले पहले झाड़फूक करे वाला बचावत रहे, जन जहरीला काटी त राम नाम सत्य हो जाई। ई काटी त झाँक्री लगे जाई चाहे ससुराली जाई फरक ना पड़ी। उहाँको पनि भिडियो खिचिहाल्नु, मेन सर्पको मालिक नि भनेको उहाँ हो।
उयो
यहाँबाट त मैले कतिवटा दुईवटा तिनवटा भइसक्यो होला है यो समयले गर्दा।
अँ त
टोक्दैन हाम्रो घरमा, तर डर लाग्छ नि, हेरेर डर लाग्छ।
अँ किनभने नाग पूजा हुन्छ, टोक्दैन, कसैले पनि टोक्दैन।
नाग पूजा हुन्छ नि त, डर लाग्छ।
हमर त झन् खुट्टैमा चल गेलै, उता गोर कराई पकड़ के ले गेलै।
दर्शक बिनाहरू, जस्तो कि अघि त्यो सर्पले चाहिँ टोकेको थियो र त्यसले टोकेको ठाउँमा चाहिँ दुईवटा दाँतको डामहरू देखिरहेको छ यहाँनिर। ल हेर्नु, यो दुईवटा दाँतको डाम देखिरहेको छ र यो दुईवटा दाँतको डाम देख्यो भने चाहिँ मान्छेहरूले चाहिँ के अरे विषालु सर्पले टोकेको भनेर भन्न ठान्छन्। विषालु
अनि चिमचिम गरिरहेको छैन त्यो टोकेको होइन।
केही पनि गरिरहेन। यो विषालु सर्पले टोकेको बेलामा दुईवटा दाँतको डाम पनि हुनसक्छ, एउटा पनि हुनसक्छ, तिन चारवटा नै हुनसक्छ र 9-10वटा पनि हुनसक्छ। त्यो कुनै ठेगान हुँदैन, कतिचोटि टोकिया छ भन्ने कुरा हुन्छ।
हो।
र यस्तो दुईवटा दाँतको डाम देख्ने बित्तिकै विषालुले नै टोकेको हो भन्ने चाहिँ यो चाहिँ प्रुफ हुँदैन है। किनभने अब यो चाहिँ अघि विष्णुको सर्पले टोकेको थियो र यसले टोक्दाखेरि पनि कतिपय अवस्थामा सर्पले टोक्दाखेरि प्रायः जस्तो दुईवटा दाँतको नै त्यो दाँतको दुईवटा दाँतको नै डाम चाहिँ आइराखेको हुन्छ र प्रायः जस्तो यो सर्पले टोक्दाखेरि पनि दुईवटा दाँतको डाम आउँछ। तर करेटहरूले चाहिँ टोक्दाखेरि चाहिँ यसरी रगत भने चाहिँ आउँदैन है। करेटले टोक्दाखेरि अलिकति स्क्र्याच गरेको मात्रै देखिन्छ, यसले टोक्दाखेरि चाहिँ बेसरी दुख्छ पनि, अनि त्यसपछि यो अलिकति रगत पनि आउँछ यसले टोक्दाखेरि चाहिँ। यदि सर्प ठुलो छ भने चाहिँ रगत आउँछ, सानो छ भने चाहिँ रगत आउँदैन। यो चाहिँ सर्पले टोक्दैमा के अरे विषालु सर्पले टोक्दैमा दुईवटा मात्रै दाँतको डाम आउँछ भन्ने हुँदैन, त्योभन्दा धेरै पनि हुनसक्छ, कम पनि हुनसक्छ। र जति सक्दो चाँडो चाहिँ अस्पताल जाँदाखेरि राम्रो हुन्छ। यदि सर्प चाहिँ चिनिएको छैन भनेदेखि चाहिँ सर्पले टोकेको अवस्थामा जति सक्दो चाँडो अस्पताल जानु होला। यसमा चाहिँ दुईवटा दाँतको डाम चाहिँ देखिरहेको छ। र अहिलेको लागि यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, हस् धन्यवाद।